गरेर चलाउनु भएन, होइन? मानवीय व्यवहार राम्रो हुनु पर्यो, एक ह्युमन बिहेभियर भन्छ।
हजुर
अनि 2 नम्बरमा सडक के अरे गाडी भन्छ है, 3 नम्बरमा सडक भन्छ है।
हजुर
पहिला मान्छे ठिक हुनु पर्यो, होइन? फिट टु ड्राइभ भन्छ कि गाडी चलाउनलाई सक्षम मान्छेले मात्रै चलाउने, अरूले चलाउनु हुन्न। लाइसेन्स भएको हुनु पऱ्यो, उसले सिकेको हुनु पऱ्यो, चलाउन जान्ने हुनु पऱ्यो, दुर्घटना नगराउने मान्छे हुनु। अरूले चलायो भने अब तपाईँहरूको कतिपयको यहाँ लाइसेन्स छैन होला, कतिपयको गाडी नै दर्ता छैन, हो कि?
हजुर हजुर हजुर
यी समस्याहरू छन्। अनि तपाईँहरूको चाहिँ नगरपालिकाले यो म्यानेज गर्दैछ।
हजुर
अब हामी एउटा चाहिँ म्युनिसिपल कन्फरेन्स गर्दैछौँ, भनेको चाहिँ पालिका सम्मेलन, सडक सुरक्षामा पालिका सम्मेलन हामी गर्छौँ।
हजुर हजुर।
त्यो पालिका सम्मेलनमा तपाईँहरूका यावत समस्याहरूको समाधान गर्ने गरी, होइन, हामी काम गर्छौँ होइन?
तो वही पर दे दी ना चाहिए।
सर से चलि जेतै।
र तपाईँहरूका हक हित, होइन, राज्यले पुरा गर्ने आफ्नो ठाउँमा छ, प्रहरीले गरिदिने आफ्नो ठाउँमा छ, र तपाईँहरूले पनि आफ्नो ठाउँमा आफ्नो गाडी ठिक राख्ने र आफू चाहिँ लाइसेन्स लिएर अनि चलाउने, दर्ता नगरेको नचलाउने।
मैं नहीं डालिए।
यहाँ चाहिँ मैले के सुनेको छु भने कतिपय भारतीय चालकहरू यहाँ लाइसेन्सै नभइकन उहाँबाट आएर पनि चलाइरहेछ भन्ने सुनेको छु मैले है।
हजुर हजुर हजुर
अब त्यो पनि छ भन्ने सुनेको छु। यसलाई के कसरी व्यवस्थित गर्ने, यसलाई व्यवस्थित गर्नमा हामी लाग्नै पर्छ,
हजुर
त्यसको पनि व्यवस्थित हुन सक्छ सर।
होइन?
त्यसको कारण के छ कि हाम्रो एउटा नियम लगाउनु पर्छ, गाडीमा नागरिकताको फोटोकपी राख्नुपर्छ।
अनि जहाँ दर्ता छ त्यही ठाउँमा मात्रै चलाउने हो अटो भनेको, होइन?
नागरिकताको फोटोकपी भयो भने ड्राइभरको आफै।
र अटो चाहिँ के हुन्छ भने अटो चाहिँ हाइवेमा चलाउने चिज होइन।
हजुर हजुर
कुरा बुझ्नुहुन्छ? हाइवेमा अटो चलाउने होइन, हाइवेमा चाहिँ त्यसको स्पिड पुग्दैन, होइन?
हजुर।
त्यस कारण यो भनेको हाइवेबाट लिङ्क रोडहरू, भित्री सडकहरूमा चलाउने चिज। त्यस कारण तपाईँहरूले यो हाइवेमा पनि लिएर नहिँड्नु, रिजर्भ नलानुहोस् त्यता है।
आऊ न नि, तिमी आऊ।
भित्री सडकहरूमा, भित्री बजारहरूमा लाने हो। अनि लाँदाखेरि अहिले हामीले लभ 30 भनेको छौँ, 30 किलोमिटर प्रति घन्टाको गतिभन्दा बढीमा गाडी नचलाउनु। तपाईँको अटो भनेको कति हुन पर्यो रे? सबभन्दा बढी स्पिड 30, 30, 30भन्दा माथि जाँदै नजाने, कुनै हालतमा नजाने है, त्योभन्दा कममै चलाउने।
20, 25, 30, 30। 30 भन्दा माथि जाँदै जाँदैन।
र तपाईँहरूलाई अब आज विश्वकर्मा पूजाको अवसरमा मैले तपाईँहरूलाई के शुभकामना दिन चाहेँ भने तपाईँहरूको दुर्घटना नहोस् है।
नहोस्।
विश्वकर्मा बाबाको आशीर्वादले तपाईँहरू सबैको दुर्घटना नहोस्, तपाईँहरू सबैको आम्दानी राम्रो होस्। जहाँ केटाकेटी पाल्नु भएको छ, होइन, आफू पालिनु भएको छ, आफ्नो बच्चा पाल्नु भएको छ, त्यसमा चाहिँ तपाईँहरूलाई सपोर्ट मिल्नु। तपाईँहरूलाई परेको गाह्रो साह्रो अप्ठ्यारोमा चाहिँ हामी छौँ, होइन?
मलाई थाहा छैन अब यो सामान।
ल ल, धन्यवाद।
ल ल ल,
तिनवटा भइसक्यो।
हाम्रो अध्यक्षजी एकाइको पिरारी चोकको।
ए धेरै भयो, धेरै भयो। म यहाँ छोडिदिन्छु है, तपाईँहरूलाई फेरि काम लाग्छ, म यहाँ छोडिदिन्छु।
हजुर सर, एउटा कुरा के थियो भने लाइसेन्सको जति चाँडै हामीहरूलाई पहल गराइदिनु पर्यो हजुरबाट।
ल
लाइसेन्स भने हाम्रो जिन्दगी जोगाउने
एउटा सहजीकरण हामीहरू त अब पैसा बढी तिरेर हामीहरू त लिन सक्दैनौँ अनुमति पत्र, तर हजुरले
हुन्छ, म सहजीकरण गराइदिन्छु है। तपाईँहरूलाई के सहजीकरण गरिदिनु पर्ने त्यो आउनुहोस्, तपाईँहरू भेट्नुहोस्।
यातायातसँग
ट्राफिकको इन्सपेक्टर साहब, म अनि त्यहाँबाट नगरपालिकाको मेयर साहब सँगै बसेर यातायात व्यवस्थाको हाकिम साहब बसेर हामी के गर्नुपर्ने हामी गर्छौँ है त। अहिले छोडिदिउँ हामी
हाम्रो भन्न सक्छ। उहाँहरू जस्तै पाइडिल रिक्सा चलाएर आएको मान्छे अहिले परिवर्तन भएर हामीहरू यी अटो रिक्सा चलाइरहेको छौँ।
परिवर्तन गर्ने।
उहाँहरू पहिले हामीहरू लाइसेन्स अलि लिखिदिँदाखेरि उहाँहरू अलि अप्ठ्यारो हुन्छ। त्यसको लागि लाइसेन्सको लागि हजुरहरूबाट निकायबाट यातायात हामीलाई सहजी।
पढ्दै नपढेको हुनुहुन्छ,
उहाँहरू त पढ्दैन,
लेख्नै आउँदैन,
लेख्नै आउँदैन।
पहिलाको मान्छेहरू।
पहिले जमानाको मान्छे बागबादी सबै कुरा थाहा हुन्छ उहाँहरूलाई।
बाँकी सबै थाहा छ, लेख्न आउँदैन।
You turn यता टर्न सबै कुरा थाहा हुन्छ। हजुरले बरु एउटा सहजीकरण लाइसेन्सको लागि पहल गरिदिँदाखेरि हाम्रो ई रिक्सा मजदुर भाइहरूलाई सहयोग जस्तो।
ओके, समस्या त यहाँ पो छ
हजुर हजुर, यही मेन
उहाँ पनि पाइडल चलाएर मान्छेहरू, उहाँ राजुजी हुनुहुन्छ, उहाँ पनि पाइडल रिक्सा चलाएर आएको मान्छे, उहाँहरू पुरानो मान्छे हो।
होइन। पहिला म यहाँ इन्सपेक्टर हुँदा बस्दाखेरि प्याडिलवाला रिक्सा त थिएन होइन?
हजुर हजुरलाई अब गर्दै हुनुहुन्छ, त्यही भएर हजुरहरूले निकायबाट।
मलाई सबै थाहा छ, मलाई सबै होइन। तपाईँहरूको पेसा व्यवसायलाई अप्ठ्यारो पार्ने हाम्रो उद्देश्य होइन, त्यही भएर राज्यका कानुन र उसलाई मिलाएर लानुपर्छ है। अहिले म छुट्टिन्छु है त।
ल।